नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 82 साल के कस्तो खालको योगहरू बनेको अवस्था छ त, ग्रहले कस्तो खालको योगहरू बनाउँदैछ तपाईँलाई, यहाँको लागि चर्चा गर्न चाहन्छु। जागिरका कुराहरू, मान सम्मानका योगहरू, पेसा व्यवसायका योगहरू, वैदेशिक यात्राका योगहरू, प्रेम प्रसङ्गका योगहरू, जग्गा जमिनका योगहरू, धन सम्पत्तिका योगहरू, हैन, विवाहबारीका योगहरू, सन्तान सम्बन्धीका योगहरू, भाग्य भविष्यका योगहरू, धर्म कर्म अध्यात्मकापट्टि पाटोको योगहरू, यी विविध प्रकारका विषयवस्तु कस्तो खालको योगहरू तपाईँलाई बनेको अवस्था छ त। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको शिरमा यहाँको लागि 2082 साल शनि ग्रह आउँदैछ। सो जुन शनि ग्रह हो न्यायको देवता, न्यायको कारक ग्रह हो शनि ग्रह, र तपाईँको शिरमा आउँदैछ। तपाईँको लागि शनि यस्तो खालको प्लानेट हो, एउटा राशिको सम्बन्धमा चाहिँ बसिरहन सक्ने खालको अवधि भनेको 2.5 वर्ष अर्थात् 30 महिना रहने गर्दछ। हो, यो अन्तर्गतकोपट्टि पाटोमा शनि ग्रह एउटा न्यायको भूमिका हेर्न सक्ने, यो प्राविधिक टेक्नोलोजीको पनि यसले प्रयत्न गर्न सक्ने, श्रमको प्रयत्न गर्न सक्ने, अरूको खाना हुन्न है भन्ने खालका विषयवस्तुकोपट्टि पाटो सबक सिकाउन सक्ने, अरूलाई केही हसमकोपट्टि पाटोमा दुःख दिन हुन्न र दुःख दियो भने त्यसको डबल बेनिफिट आफूलाई पनि कष्ट हुन सक्छ भन्ने यस्तो खालको न्यायको कारग्रह तपाईँको शिरमा आउँदैछ जुन शनि ग्रह, अर्थात् यसलाई ज्योतिषीय भाषामा भन्नुपर्दाखेरि तपाईँलाई मध्य साढेसाती यस्तो खालको यो रहने गर्दछ। यो साढेसाती भनेको के हो, तपाईँको लागि योले कस्तो खालको समस्याहरू पार्ने गर्दछ, कसरी तपाईँलाई दुःख दिन सक्दछ, त्यो साढेसाती भन्ने बित्तिकै के तपाईँ डराउनै पर्छ, कस्ता खालको व्यक्तित्वलाई चाहिँ कुन कारणले डराउनु पर्ने हो, यही विषयवस्तुको टेक्निकल कुराहरू पनि तपाईँलाई मैले आज यहाँलाई उजागर गर्न चाहन्छु। त्यसैले तपाईँ यो मेरो च्यानलमा आज पहिलोपल्ट हेरिरहनु भएको छ भने यो भिडियो खास हुनेवाला छ, यहाँलाई अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन विषयवस्तु अगाडि लान चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी छ नि, हो, तपाईँको राशिको स्वामी देवगुरु बृहस्पति हो। बृहस्पति पनि यहाँको लागि धर्मको कारक ग्रह, ज्ञानको कारक ग्रह, पुत्रको कारक ग्रह, कुल देवताको कारक ग्रह, होइन, यी सबै कुराको तपाईँको सन्तान सुखको कारक ग्रह हो। यो पनि एउटा न्यायकै कारक ग्रह हो जुन देवगुरु बृहस्पति पनि, होइन हो। त्यसैले भनिन्छ नि एक्लो बृहस्पति भनिन्छ नि, हो। त्यो भएर तपाईँको शिरमा एउटा तपाईँको राशिको स्वामी छ बृहस्पति, तपाईँको शिरमा आउँदैछ शनि ग्रह। यो प्रकारको भूमिकाको योगले गर्दाखेरि तपाईँको जीवन धेरै हदसम्मको पाटो 2082 साल बदलिन सक्नेछ। विविध प्रकारका विषयवस्तुहरूबाट पनि, विविध प्रकारका समस्याहरूको बावजुद पनि तपाईँ ती प्रकारका काम कार्यहरूलाई अनवरत रूपबाट, अटुट रूपबाट तपाईँ आफ्नो गन्तव्यकोमा पुर्याउन सक्ने एउटा त्यो साहस, क्षमता, ऊर्जा, हौसला, जोस यस्ता खालकोपट्टि पाटोहरूमा तपाईँमा भरपुर मात्रामा वृद्धि रहनेवाला छ। त्यसैले यहाँको लागि लग्नमै शनि ग्रह रहनु यो कहिलेबाट भन्दाखेरि 82 साल लागेबाटै हो। किन भन्दाखेरि 82 साल तपाईँलाई लागेबाटै 81 सालसम्म भने शनि ग्रह 12औं स्थानमा रहने गर्दछन्। जुन 12औं स्थानमा शनि ग्रह रहनु भनेको 12औं स्थान के सम्बन्धीको आउँछ भन्दाखेरि 12औं स्थानमा विगत तपाईँलाई चाहिँ यो भनेपछि कति वर्ष भन्दाखेरि 80-81 पुरापुर तपाईँको लागि 80-81 पुरापुरहरूको पट्टि पाटोमा तपाईँलाई चाहिँ आद्य साढेसाती थियो, त्यो तपाईँलाई समस्याप्रद थियो। किन तपाईँको लागि तपाईँको लग्नबाट तपाईँको राशिको कुण्डलीबाट 12औं स्थानमा शनि ग्रह थियो, जुन खालको योगले विगतको पट्टि पाटोमा तपाईँ कुनै कुनै प्रकार कानुनी केही झैझमेलाका योगहरू, व्ययका कुराहरू, खर्चका योगहरू, स्वास्थ्य सम्बन्धीका कुराहरू, तनावको योगहरू, घरायसी माहौलका विषयवस्तुको वातावरणहरू तपाईँको पक्का पनि बिग्रेको हुनुपर्ने थियो। तपाईँ जुन ठाउँमा रहनुहुन्थ्यो नि त्यही ठाउँमा तपाईँ बस्न नसक्ने खालको वातावरणहरू रहन सक्नुहुन्थ्यो। सायद तपाईँ अनम्यारिड हुनुहुन्थ्यो, विवाहको लागि परिस्थितिकोपट्टि पाटोमा कुराहरू विषयवस्तु आइरहन सक्छु, तर पनि विवाह भइरहेको थिएन भने तपाईँको लाइफ हुन्छ नि, तपाईँको लाइफ चाहिँ त्यो जन्जिरमा गाँदिरहेको जस्तो प्रकारको, किन मलाई यस्तो खालको समस्या परिरहेको छ, किन मेरो भएन, अथवा किन मैले यस्तो खालको विषयवस्तुहरू किन कुरा राख्न सक्छन् हो। यी यस्तै प्रकारका समथिङ यस्तै उदाहरणहरू दिन खोजेको, यस्तै प्रकारका समथिङ कुराको वातावरणबाट तपाईँको घरहरू बिग्रिरहेको समस्याहरू यस्तो खालको समय चाहिँ रहन सक्थ्यो। एउटा उदाहरण। अर्को कुरा के छ, तपाईँले गर्नुभएको कारोबार लेनदेनहरू व्यवहारहरूको बढी पाटो यहाँलाई 80-81 को बढी पाटोमा बिग्रिसकेको अवस्था थियो। जुन बिग्रिएको अवस्थाले कारण गर्दाखेरि तपाईँको लागि व्यवहारहरू चलाउनको लागि घरासी माहौलमा सँगै घरमा बस्दा पनि खाँदा पनि होस् सुत्दा पनि होस् त्यही विषयवस्तुको पाटोको टोकासो तपाईँको लाइफमा बनिरहेको अवस्था थियो। हो, यही विषयवस्तुको पाटोको टोकासोहरू बनिएको अवस्था थियो। त्यस्तो खालको टोकासोको पाटो झै झमेलाको पट्टि वातावरणहरू चाहिँ तपाईँको लागि धेरै असमानको पट्टि पाटोमा चाहिँ ती अलिकति चाहिँ कमजोर भइसकेको अवस्था छ। तपाईँ ती कुराहरू कसरी समस्या आइपरेको थियो, के कारणले परेको थियो भन्ने कुरा तपाईँले मेन पोइन्ट तरिकाले तपाईँले बुझेर आउनु भएको छ। जुन कुराले गर्दाखेरि तपाईँ अब अलिकति परिपक्व बन्दै हुनुहुन्छ। शनि ग्रहले एउटा तपाईँको जीवनको पाटोमा परिपक्व बनाउँदैछ। यो एउटा परिपक्वसँग तुलना गरिन सक्ने एउटा कारक ग्रह हो। किनभने जब 7.5 भनेको जुन 7 वर्ष 7 वर्ष अथवा 7.5 वर्ष 6 महिना आदिको अवधि तपाईँको जीवनको बढी पाटोमा शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा कस्तो काम गर्ने हो, कस्तो खालको कर्म गर्ने हो भनेको सबक सिकाउने गर्दछ। यो 7.5 वर्ष किन भनियो त भन्दाखेरि तपाईँको लागि कुम्भ राशिमा शनि ग्रह बस्छ 2.5 वर्ष, यो 2.5 वर्ष भयो। मीन राशिमा बस्छ 2.5 वर्ष, 5 वर्ष भयो। फेरि मेष राशिमा 2.5 वर्ष रहन्छ, 7.5 भयो। हो, यही कारणले गर्दाखेरि तपाईँलाई 7.5 भनिएको। किनभने अगाडिको तपाईँको भन्दा जुन तपाईँभन्दा एक अगाडिको राशि, जुन पछाडिको राशि, तपाईँभन्दा पछाडिको राशि र तपाईँभन्दा अगाडिको राशिसम्म शनि ग्रहले यात्रा गर्ने त्यो अवधि छ नि, यहाँले कुम्भ, मीन, मेषसँग यात्रा गर्ने अवधि छ नि, हो यही अवधिको समयलाई भनिन्छ 7.5 तपाईँको लागि। किनभने शनि ग्रहले यदि तपाईँको जन्मकुण्डलीमा जन्मपत्रिकामा शनि ग्रह खराब अवस्थामा छ, यसले यो प्रतिकूल अवस्थामा छ भने यसले तपाईँको लागि यो 7.5 यस्ता खालका विविध प्रकारका विषयहरूबाट चाहिँ तपाईँ अलिकति केही चनाखो रहनुपर्ने समय छ तपाईँको लागि। किन भन्दाखेरि यो शनि ग्रहले केही हसङ्गोपट्टि पाटोहरू तपाईँले यदि खराब प्रकारको कर्महरू गर्नुभएको थियो भने, जस्तो तपाईँले कुनै पनि प्रकारको तपाईँलाई चाहिने पर्ने थियो 1000 रुपियाँ, तर तपाईँले तिर्न पर्ने छ 1500 रुपियाँ, त्यो भए अब तपाईँ नोक्सानीमा जानुहुनेछ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि यो शनि ग्रहले अब असर गर्न सक्दछ। शनि ग्रह भनेको एउटा त्यो न्यायको कारक ग्रह हो, जुन सत्यको वचनको कारक ग्रह हो। यी कुराले गर्दा तपाईँको जीवनको बढी पाटोमा नेगेटिभ फिडब्याकहरू यही शनि ग्रहले दिने भएको हुनाले तपाईँले काम कार्यहरू कतिपय विषयवस्तु गर्दाखेरि तपाईँले सावधानीहरू रहनुपर्छ भन्नेको कारण यही नै हो। यस्तो तरिकाले व्यवहारहरू बिग्रिरहेका व्यक्तिहरूलाई भने यसले तपाईँलाई असर अवश्य पनि समस्याहरू पार्न सक्दछ। नम्बर 1, जस्तो तपाईँले यदि आफ्नो काम कार्यको बढी पाटो, गन्तव्यको बढी पाटोमा तपाईँ अगाडि बढ्नु पर्ने थियो, तर आफ्नो गन्तव्यको बढी पाटोमा बढ्दा बढ्दै अरू खालका ब्याकग्राउन्डसँग जोडिएका व्यक्तिहरूबाट पनि तपाईँ कतिपय कुराहरू त आफ्नो व्यवसायलाई होस्, आफ्नो कर्मलाई होस्, आफ्नो फ्युचरको बढी पाटोमा होस्, ती विषयवस्तुको बढी पाटो उठान गर्ने क्रममा तपाईँ त्यस्ता खालका वातावरणलाई पनि तपाईँले समेट्नु भएको थियो, जुन खालका विषयवस्तुको बढी पाटोबाट अरूको नुनहरू पनि तपाईँले खानुभएको थियो। भनिन्छ नि ज्योतिषको पाटोमा नुनको सोझो गर्नुपर्छ भनिन्छ नि, हो तपाईँले यदि अरू कसैको नुन खानुभएको छ, अरू कसैको परिश्रम खानुभएको छ भने ती परिश्रम पनि तपाईँले कुन समयको लागि परिस्थितिको बढी पाटोमा पुरा गर्नुपर्ने हो त, ती कुराहरूको बढी पाटो गर्न पर्ने। तपाईँको आफ्नो क्षमता हुन्छ नि, तपाईँ मानव 10,000को कारोबार गर्नुहुन्छ महिनामा, अथवा तपाईँको 10,000 सेभिङ हुनुपर्ने छ महिनामा, तर तपाईँले तिर्न पर्ने छ 15,000 तिर्न पर्ने छ भने तपाईँ माइनसमा जानुहुनेछ। तपाईँ त्यस्तो अवस्थाका कारोबारहरू गर्दै गर्नुहुन्छ भने तपाईँहरूको लागि हो असर गर्ने, त्यस्तो खालको अवस्थामा साढेसातीले तपाईँहरूलाई असर गर्न सक्ने हो। यदि तपाईँको बोली वचनहरू मिठो छ, कर्मको पट्टि पाटो, जागिरको पट्टि पाटो, घरायसी माहौलको पट्टि पाटोमा कोही कसैलाई पनि चित्त दुखाउनुहुन्न, अथवा आफ्नो एकदम आफ्नो लाइनमा, आफ्नो बटन लाइनमा हिँड्नुपर्छ, अथवा सबै कुराको दुःख सङ्घर्षहरू सबै कुराहरू भोगेर आइसकेको परिस्थिति छ, केलाई अब यस्तो गर्नु छ र भन्ने खालको तपाईँ एउटा त्यस्तो एउटा इमान्दारी तरिकाले गरेर तपाईँ आफ्नो लाइफ अगाडि बढाइरहनु भएको छ भने तपाईँले यसले कुनै पनि समस्या पार्दैन, त्यस्तो खालको बढी पाटोमा पनि पार्दैन। तपाईँ यदि कुनै पनि प्रकारको विशेष बाटोबाट बजारमा जे देखिन्छ त्यही खाइदिएको छ, जे देखेको त्यही खाइदिएको छ, नपाएला खाँदै खाएको छैन, सबै कुराहरू बनाएको छैन, तपाईँहरूको लागि पनि त्यसले स्वास्थ्य सम्बन्धी समस्या पार्न सक्छ। किनभने साढे सात भनेको तपाईँलाई सबै कुराहरू कारोबार लेनदेनमै समस्या पर्छ भन्ने छैन। खानपिनहरू तपाईँको टाइम टेबलमै छ, टाइम टेबलमै छ। अनावश्यक प्रकारको विषयवस्तुको भोजनहरू कतिपय कुराहरू भएको छैन, अरूको विषयवस्तुको केही अरूको आत्मा मारेर यस्ता खालका विषयवस्तुको कारोबारहरू लेनदेनहरू बिगारेर तपाईँले आफ्नो पेट पाल्नु भएको छैन।
भने तपाईँ डराउनु पर्ने, तपाईँले आत्तिनु पर्ने साढेसातीले बिल्कुल छैन। तपाईँलाई यसले राम्रै प्रकारको फिडब्याकहरू दिन सक्नेछ तपाईँ यदि इमान्दारी तरिकाले आफ्नो बाटोमा, आफ्नो गन्तव्यकोपट्टि बाटोमा जानुभएको छ भने। तपाईँ अब यहाँको लागि सुरुमै चर्चा गर्न चाहन्छु वैदेशिकतिरको यात्राका विषयवस्तुकोपट्टि पाटोमा। वैदेशिकपट्टि पाटोको मामिलामा चर्चा गर्न चाहँदाखेरि शनि ग्रह एउटा तपाईँको व्ययको मालिक हो र अर्को यहाँको लग्नको मालिक हो। त्यो मामिलाले तपाईँको लागि विदेशका कुराहरूकोपट्टि पाटोमा केही स्लोपनहरू त्यसले बनाउँछ। तपाईँकोपट्टि पाटोमा काम कार्यहरू एकैचोटि अलिकति नबढ्न सक्ने होइन, अलिकति केही गरिरहनु पर्ने यस्ता परिस्थितिको कुराहरू केही कुराहरू चाहिँ यसले बनाउन सक्छ। तपाईँ यदि वैदेशिकतिरको यात्राकोपट्टि पाटो जाने चाहनुहुने महानुभावलाई, तर तपाईँको जन्मकुण्डलीमा शनि ग्रह शुभ छ, राम्रो अवस्थामा गएर बसिरहेको छ, दशाहरू पनि तपाईँलाई पोजिटिभ खालको टाइमिङकै दशाहरू चलेको अवस्था छ भने त्यस्तो हकमा भने तपाईँ कुनै पनि परिस्थितिबाट, घटनाक्रमहरूबाट तपाईँ डराउनु पर्ने परिस्थितिहरू छैन, बिल्कुल छैन। त्यो कुरामा पनि तपाईँले राम्रो खालको फिडब्याकहरू पाउन सक्नुहुन्छ। तर पनि तपाईँलाई वैदेशिक यात्राको कुराहरूकोपट्टि पाटोमा होस्, कुनै ट्राभलहरू सम्बन्धीका कुराकोपट्टि पाटोमा होस्, केही सामान्य विघ्न बाधाका योगहरू तपाईँको जीवनमा आउन सक्ने खालको घटनाक्रमहरू अवश्य पनि रहन सक्दछ। त्यो कुरामा तपाईँले सावधानी भने राख्नै पर्ने हुन्छ। कामलाई एकैपल्टमा पुरा नहुन सक्ने, दोहोऱ्याएर गर्नुपर्ने। तपाईँ एउटा कन्ट्रीको लागि प्रयास गरिसक्नु भएको छ, फेरि पुनः त्यही कन्ट्रीको लागि प्रयास गर्नुभएको थियो, फेरि रिजेक्ट भयो, डबल रिजेक्ट भइरहेको छ भने फेरि त्यही कन्ट्रीको लागि कसरी हुन्छ के हुन्छ होला, थप दिमाग नलाउनु होला, किन त्यो तपाईँको लागि सुइटेबलै छैन त्यो देश भनेर बुझ्नु होला तपाईँको लागि। किनभने तपाईँलाई साढे सातीले त्यही खालको प्रभावहरू, त्यही खालका विषयवस्तुहरू तपाईँलाई पार्ने गर्दछ, जुन कुराले गर्दा तपाईँलाई कामहरू कुनै पनि काम वैदेशिक यात्राका विषयवस्तुसँग सम्बन्धित काम कार्यहरू बन्नमा थोरै केही स्लोपन, केही रोकावटहरू, कतिपय कुराहरू झन्झटिलोपनहरू बनाउन सक्छन्। त्यो कुराले तपाईँले जुन देशलाई बनाएको छ त्यो कन्ट्री छोडिदिइहाल्ने हो तपाईँको लागि यसले। भनेपछि तपाईँ विदेशतिरै रहनुहुन्छ भने आय आम्दानीको पट्टि वातावरणका खर्चका कतिपय कुराहरू, व्यवहारका कुराहरू, व्यापार बिजनेस, कतिपय काम जागिर, यस्ता विषयपट्टि पाटोमा तपाईँ रहेर वैदेशिकतिरकै यात्राहरू तपाईँ अवलम्बन गर्नुभएको छ, तपाईँ चलाइरहनु भएको छ भने तपाईँ केही हदसम्मकोपट्टि पाटोमा सहज बन्दै गर्नुहुनेछ, सहज ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तर तपाईँको लागि सबै राम्रो तरिकाले बढ्नु भएको छ भने राम्रो रहन सक्छ। तर तपाईँको विदेशतिर रहनुहुन्छ, आम्दानीभन्दा खर्चको वातावरण अलिकति बढी भइरहेछ, के कुरा अलिक केही काममा कसैले कि एउटा कुरो के भनेको छ भने तपाईँ दुईवटा कुराको विषयवस्तुको एन्सरहरू तपाईँ दिइहाल्नु भएको छ, यस्ता खालका विषयवस्तुहरू तपाईँ दिइरहनु भएको छ भने तपाईँ चाहिँ अलिकति सावधानी भने रहनै पर्छ। त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनु होला। है त तपाईँलाई जागिर खानु भएको छैन, जागिर चेन्ज हुन सक्छ, कम्पनीमै काम गरिरहनु भएको छ भने त्यो कम्पनीहरू छोडिन सक्छ अथवा कम्पनी सुक्न सक्छ, अर्को कम्पनीतिर तपाईँ जानुपर्ने हुन्छ, अथवा यो खालको परिस्थितिको पाटोमा तपाईँ विदेशतिर रहनुहुन्थ्यो अथवा जागिर खान जानुहुन्थ्यो, पढ्न जानुभएको थियो, कतिपय विषयवस्तु गर्नुभएको थियो भने कसैको लय लयमा लागेर कतिपय विषयवस्तुको पाटो उपद्रव मचाउन सक्ने, केही नकारात्मक प्रकारका काम कार्यहरू गर्नुपर्ने, साथीहरूको अरूको लय लयमा लागेर त्यस्ता कामहरू गर्न पर्ने परिस्थितिको पाटोमा गर्नुभएको थियो भने तपाईँ यस्ता कतिपय कुराहरू खराब खालका कामहरू गर्दै गर्नुभएको छ भने तपाईँ पुनः फेरि फर्किन सक्ने है चान्सेस रहनु पनि सक्छ। तपाईँ नेपालमै फर्किन सक्ने चान्सेसहरू तपाईँलाई बनाउन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनु समय पर्ने समय तपाईँको लागि जरुरी हो। विदेशतिरको लागि तपाईँले यदि जन्मपत्रिकामा शुभको टाइमिङ चलेको छ भने तर पनि तपाईँलाई केही खर्चको मामिलाहरूकोपट्टि पाटोमा केही बढी लागे तापनि तपाईँको काम कार्यहरू चाहिँ बिस्तारै बढ्न सक्छ। काम कार्य बिस्तारै चाहिँ बिस्तारै बढ्ने वालाको समय परिस्थितिपट्टि पाटो तपाईँ मीनराशि भएका प्रिय महानुभाव तपाईँलाई रहन सक्छ। अब यहाँलाई धन सम्पत्तिका कुराहरू पनि चर्चा गर्न चाहन्छु। धन सम्पत्तिकोपट्टि पाटो, व्यवहारहरूको कारोबारका विषयवस्तुकोपट्टि पाटोमा चर्चा गर्न चाहँदाखेरि तपाईँको व्यवहार मिलाउने खालको वातावरणतिर लाग्नु होला। नगई तपाईँले कोही कसैलाई चाहिँ गरेर म तपाईँलाई अर्को हप्ता दिन सक्छु अथवा भोलि मिलाइदिन्छु तँलाई, यी विषयवस्तुको पाटो तपाईँको त्यो भोलि मिलाउन सक्ने अथवा एक हप्तापछि मिलाउन सक्ने त्यो धरातल, त्यो ब्याकग्राउन्ड, त्यो परिस्थितिकोपट्टि पाटो पक्का पक्की छ भने मात्रै बोल्नु होला प्लिज। यदि त्यस्ता विषयवस्तुकोपट्टि पाटो छैनन्, भोलि मिलाउन सक्ने, भोलि आउन सक्ने विषयवस्तुपट्टि पाटो तपाईँलाई छैन अथवा एक हप्तापछि आउन सक्ने खालको वातावरण छैन, त्यस्ता खालको आउन सक्ने खालको वातावरण छैन भने फोकटमा तपाईँको यस्ता विषयवस्तुपट्टि पाटोबाट तपाईँ गफ गरेर ठुलो प्रकारको गफ लगाएर तपाईँ ठुलो मान्छे बन्नुहुन्न। प्लिज जे छ बरु त्यही यथार्थै बोलिदिनुहोस्। मेरो यस्तो छ, यति दिनमा मेरो यो ठाउँबाट आउनुपर्ने हो, यो भोलि आउन सक्छ वा एक हप्तापछि आउन सक्छ, म तपाईँलाई आयोजना म भोलि दिन सक्छु, नभए यति समय पछाडि दिन सक्छु है भन्ने एउटा आफ्नो इमान्दारिता देखाउनु भयो भने तपाईँको व्यवहारहरू, धन सम्पत्तिका कुराहरू, कारोबार लेनदेनका विषयवस्तुमा समस्याहरू पर्दैन। समस्या पार्ने तपाईँ आफ्नै बोली वचन कर्मले रहने हो, त्यो कुराहरूलाई तपाईँले ध्यान दिनु होला। यस्तो अब टाइमिङमा कतिपय कुराहरू हुन्छ नि, लोभको भाँडो तपाईँलाई पलाउन सक्छ, किन तपाईँलाई शनि ग्रह त शिरमा आएर बसेको छ, बोझिलो एउटा भारी बोकिरहनु भएको छ। तपाईँ अब आफ्नो गन्तव्यको बढी पाटोमा तपाईँ एउटा उकालो हिँड्दै गर्नुहुन्छ, तर तपाईँ पहिला खाली हुनुहुन्थ्यो, अलिक खाली हुनुहुन्थ्यो भने तपाईँ अब अलिकति भारी बोकिरहनु भएको छ, जिम्मेवारीको भारी, चाहे त्यो परिवारसँग सम्बन्धीको कुराहरू हुनसक्छ, त्यो चाहे जागिरसँगको कुराहरू हुनसक्छ, त्यो व्यापारसँग सम्बन्धीको कुराहरू हुन सक्छन्, कोही महत्त्वपूर्ण जिम्मेवारी हुन सक्छन्, होइन, कुनै पनि विषयवस्तुको पाटोको जिम्मेवारीहरू हुन सक्छन्। त्यो जिम्मेवारी तपाईँले भारी बोकिरहनु भएको छ, त्यो भारीहरू बोकिरहँदा पनि तपाईँ आफ्नो इमान्दारिताका कुराहरूलाई तपाईँले पालना गर्नुभयो भने तपाईँको लागि धन सम्पत्ति कारोबारका विषयवस्तुको वातावरणबाट तपाईँलाई बिग्रिन पर्ने कुनै पनि प्रकारको परिस्थितिहरू छैन। यथार्थ र परिस्थिति घटनाक्रमलाई जोडेर अगाडि बढ्नुभयो भने शुभ रहनेवाला छ, केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू। आय आम्दानीको वातावरण तपाईँले के हसमको पनि पाटो चाहिँ यो साढे सात लागे पनि बढ्छ नै हो। किन बढ्छ भन्दाखेरि राशि कुण्डलीबाट चन्द्रमालाई चाहिँ मनुष्य जातक भनिन्छ। मनहरू कतिपय विषयवस्तुको पाटो चाहिँ तपाईँलाई आफ्नो इन्द्रियहरूले जुन जता लाने हो भन्ने विषयवस्तु चाहिँ मनबाट हाम्रो मनले सोचिसकेपछि इन्द्रियहरूलाई त्यही वातावरण खालको त्यस्तै खालको फिडब्याकहरू कामहरू गराउने काम चाहिँ जुन चन्द्रमाले गराउँछ। र जुन चन्द्रमा कुण्डलीबाट हेर्दा तपाईँलाई आम्दानीको स्थानबाट शनि ग्रह लग्नमा आएर बसेको छ। यो भनेको तपाईँलाई इन्कमको वातावरण, धन सम्पत्तिहरू आउने चाहिँ धेरै नै आउने हो, अथवा आउन सक्ने खालको वातावरण चाहिँ आइरहन सक्छन्, तर तपाईँको कारोबार लेनदेनका कतिपय विषयवस्तुको पाटो चाहिँ तपाईँले बिगार्न सक्नुहुन्छ भन्ने खालका विषयवस्तुको पाटो चाहिँ जरुर हो। यो कुरामा तपाईँले ध्यान दिनु होला। अनि चाहिँ यहाँको लागि पराक्रम हुन्छ नि, तपाईँलाई कति पराक्रमको बढी पाटो, आफ्नो पराक्रम कतिपय कुरा विगतमा जुन प्रकारको पराक्रम थियो नि त्यो प्रकारको साँठगाँठ त्यो सबै कुरा त्यही प्रकारको धराधर तपाईँलाई नआउनु पनि सक्छ। विगतको बढी पाटोमा जुन प्रकारको मान सम्मानहरू भइरहेको परिस्थिति थियो नि ती कुराहरू तपाईँलाई भरपुर मात्रामा त्यति नआउन पनि सक्छ, नपाउन सक्नुहुनेछ। पाउन लागिसकेको मान सम्मान कतिपय विषयवस्तुहरू तपाईँलाई खोसिनु पनि सक्छ, किनभने तपाईँलाई जागिरको कुराहरू हेरिन्छ नि, मान सम्मानहरू हेरिन्छ नि, यो स्थानबाट नै हेरिने भएको हुनाले ती सबै कुरा कतिपय विषयवस्तुको पाटोहरू तपाईँको लागि खोसिन पनि सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय परिस्थिति जरुर छ। अब यहाँ जग्गा जमिन भूमिहरूसँग सम्बन्धीको कारोबारमै चर्चा गर्न चाहन्छु। तपाईँको शिरबाट लग्नको कारग्रह देवगुरु बृहस्पति चतुर्थ स्थानमै रहनेछन् 2082 साल। त्यसले गर्दा तपाईँलाई जग्गा जमिन कतिपय भूमि सम्बन्धीको कारोबारका विषय छन्, तपाईँको लगानीहरू कतिपय कुराकोपट्टि बाटो बिग्रिए तापनि तपाईँलाई जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबार सम्पत्ति पैतृक यावत प्रकारका सम्पत्तिहरूले कतिपय विषयवस्तुबाट तपाईँलाई पोजिटिभ प्रकारको फिडब्याकहरू दिन सक्नेछन्। पुरै माइनसमा नगइकन तपाईँ एउटा धानिन सक्ने, तीलाई कसरी हुन्छ लिनुपर्ने यस्ता कुराहरूलाई बढ्न सक्नुहुनेछ। तर त्यो लिइरहँदाखेरि त्यो तपाईँको लागि चाहिँ ऋणमा छ र कसैलाई सरसपट्टि मागेर लिनुभएको छ, ती कुराहरू फेरि गएर भोलि गएर त्यसलाई अर्को ठाउँमा दिनुपर्ने छ भने ती व्यवहारहरू कारोबारलाई चाहिँ मिलाउने तरिकाको परिस्थितिबाट अगाडि बढ्नु त्यो भए तपाईँलाई शुभ रहन सक्छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो खालको समयको बढी पाटोमा एउटा तपाईँ जिम्मेवारीपन बोक्दै हुनुहुन्छ। एउटा त घरायसी खालका जिम्मेवारीहरू तपाईँले बोक्दै गर्नुहुनेछ, अर्को त समाजसँग कतिपय विषयवस्तुको पाटो जिम्मेवारीहरू बोक्दै गर्नुहुन्छ। एउटा जग्गा जमिनको कुराको पट्टि पाटोको तनावको जिम्मेवारी हुनसक्ला, चाहे तपाईँले घर बनाउन सक्ने खालको जिम्मेवारी तपाईँलाई त्यो खालको जिम्मेवारीबाट तपाईँ थलित रहनुहोला। एउटा त जग्गा जब घर बनाउन सक्ने तनाव के अरे जिम्मेवारी र अर्को एउटा तपाईँ चाहिँ मेरिड लाइफको पट्टि पाटोको जिम्मेवारी, ती खालका जिम्मेवारीबाट पनि तपाईँ वहन गर्दै गर्नुहुन्छ। किनभने विगतको पट्टि पाटो तपाईँ खुल्ला हुनुहुन्थ्यो, आनन्द हुनुहुन्थ्यो, एक्लो महसुस हुनुहुन्थ्यो भने तपाईँ त्यो प्रकारको अभावबाट नभइकन अलिक थोरै गएर बन्धनको वातावरण दिएर तपाईँ केही हदसम्मको पट्टि पाटोमा प्रवेश गर्न सक्ने खालको चान्सेसहरू पनि तपाईँलाई बनाउनेवाला छ। केही कुराको पट्टि पाटो लेट, केही स्लो र केही जिम्मेवारी, केही सफलता यस्ता खालको बढी पाटोबाट बन्दैछ। पढाइ लेखाइको बढी पाटोमा चर्चा गर्दाखेरि तपाईँ विद्याको क्षेत्रको लागि हेर्नुपर्दा केहीको पढाइ लेखाइको बढी पाटो स्पिडहरू घटाउन सक्नुहुनेछ। सम्भवतः यो खालको समयमा कतिपय कुराको ब्याक पेपर लाग्न सक्छ। हिजो जुन प्रकारको लेभलको बढी पाटोबाट तपाईँ आफ्नो अध्यापनलाई तपाईँ पढ्नु है, जुन प्रकारको लेभलमा जानुहुन्थ्यो, पास हुन सक्नुहुन्थ्यो, राम्रै नम्बर आउँथ्यो भने त्यो लेभल तपाईँ अलिकति छोड्न सक्नुहुन्छ।
साथीभाइले के काम फलाना ठाउँ जाऊँ भने तपाईँ जान सक्ने, अथवा यसो गर भने गर्न सक्ने होइन, आज हो आज दिन हो नपढ्ने अथवा भोलि पढ्ने, यस्ता कतिपय कुराहरू हुनसक्छ नि। हो, यी कुरालाई तपाईँले प्राथमिकता दिएर तपाईँ आफ्नो पढाइको लेभलको कतिपय कुराहरू खस्किन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनु होला। यो कुरामा मैले तपाईँलाई सावधानी रहन, तपाईँको लागि चाहिँ पढाइ लेखाइपट्टि बाटोबाट नकारात्मक प्रकारको फिडब्याकहरू प्राप्त गर्न सक्ने खालका विषयवस्तुबाट तपाईँलाई सावधानी रहनको लागि विशेष प्रकारको अनुरोध यो गर्न चाहन्छु तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि। सन्तान सम्बन्धीका विषयवस्तुको बाटोमा तपाईँको लागि यो समयको बाटोमा केही थोरै स्लोपनहरू आउन सक्दछ। सन्तान सम्बन्धीका केही थप प्रकारको प्लानिङ गर्नुभएको थियो, अलिकति गरेर समय ढिलो भई बनिरहन सक्ने होइन, अथवा कुनै पनि प्रकारको परिस्थितिको वातावरणहरू तपाईँलाई रहन सक्ने खालका परिस्थितिका योगहरू रहन सक्छन्। त्यो कुरा पनि तपाईँको लागि जानकारी गराउन चाहन्छु। भने यहाँको लागि सन्तानले कतिपय विषयवस्तुको बाटोमा पढेनन्, सन्तान सम्बन्धीका केही थप कस्तो खालको सन्तान भयो अथवा सन्तान पनि केही नमान्न सक्ने, देश विदेशतिर गएको छ, जाहिर गएको छ, कामहरू छ, केही हुँदैन, यी कुराहरू चिन्ताहरू रहन सक्छ। भने तपाईँको लागि कति मेरो आफ्नो सन्तान ओहो अरू यस्तै यो जस्तै टाठो भइदिएको, फलानु जस्तै टाठो भइदिएको, म यदि उन्नति गर्न सक्थेँ, यसो गर्न सक्थेँ, यी यावत कुराको कतिपय कुराको परिपाटो पनि ती खालको वितृष्णाहरू रहन सक्छन्। तर पनि तपाईँ अगाडि बढ्न सक्ने खालको चान्सेसहरू रहन सक्छन्। त्यो भएर तपाईँको लागि सन्तान कतिपय कुराको बारेबाट चाहिँ अभाव, कतिपय कुराहरू महसुस होइन, केही स्लोपन, अलिकति त्यो अरूको विषयवस्तुपट्टिबाट अरूको परिस्थितिबाट तपाईँ त्यही रेसियोमा नपुग्न सक्ने, नपुगेको यस्ता खालको अनुभूतिहरू तपाईँलाई रहन सक्छन्। पेट सम्बन्धी कतिपय कुराको पाटोमा थोरै तपाईँलाई सुधारमा खालको चाहिँ रहन सक्छन्। खानपिनको कुरामा केही ध्यान चाहिँ तपाईँले दिनुपर्ने खालको परिस्थिति रहन सक्छन्। भने यहाँको लागि ऋणहरूको कुराको पाटोमा चाहिँ तपाईँलाई ऋण हाउसबाट हेर्नुपर्दा चाहिँ शनि ग्रह आठौँ स्थानमा छ, तपाईँलाई केही ऋणहरू चाहिँ लाग्न सक्छन्। तपाईँ मीन राशि भएका प्रिय मानव, तपाईँको आठौँ स्थानबाट हेर्दा शनि ग्रह आठौँ स्थानमै छ, किनकि सरी यो छैटौँ स्थानबाट हेर्दा शनि ग्रह आठौँ स्थानमा छ। त्यो भएको भने तपाईँ मीन राशि भएका प्रिय मानव, त्यो मानेमा तपाईँलाई चाहिँ केही ऋण लाग्न सक्छ अथवा तपाईँको कारोबार व्यवहारहरू कतिपय विषयवस्तुहरू बिग्रिन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू योगहरू तपाईँको लागि रहनेवाला छ। किनभने यो रोग ऋणको स्थानबाट आठौँ स्थानमा शनि जानु, ग्रह जानु भनेको केही कष्ट हुनु हो, चोटपटकहरू लाग्न सक्नु हो, एक्सिडेन्टहरू हुन सक्नु हो, खर्चहरू लाग्न सक्नु, साथै ऋणहरू लाग्न सक्नु, केही नोक्सानीहरू पनि बढ्न सक्नु, कारोबार लेनदेनहरू बिग्रिन सक्नु होइन, स्वास्थ्यले साथहरू नदिन सक्नु, यी कुरा चाहिँ तपाईँलाई रहन सक्छन्। यो ठाउँबाट हेरिन्छ त्यो कुराहरू चाहिँ, ती कुराबाट यो ठाउँबाट हेर्दा चाहिँ ती कुराहरू रहन सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्दै जान सक्ने खालको योगहरू तपाईँ मीन राशि भएका प्रिय मानव तपाईँलाई रहँदैछ। भने तपाईँको लागि दाम्पत्य जीवनको कुराहरू, पति पत्नीका बिचको कुराहरूबाट चाहिँ केही सकारात्मक र केही थोरै विवादित खालका विषयवस्तु रहन सक्छ। किनभने शनि ग्रहको दृष्टि यो सातौँ स्थानमा छ नि त। कतिपय कुराको तपाईँले भनेको कुराहरू उसले अर्को साथीले नमान्न सक्ने, अर्को साथीले भने तपाईँले मान्न सक्ने, अथवा तपाईँले भनेको कुरो श्रीमानले नमान्ने, श्रीमानले भनेको कुरो तपाईँले नमान्ने, यस्ता विषयवस्तु पाटो रहन सक्छन्। वा तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँ कोही कसैसँग बोल्दाखेरि श्रीमानले शङ्का गर्न सक्ने, श्रीमान कोही कसैसँग बोल्दाखेरि तपाईँ आफूले चाहिँ शङ्का लाग्न सक्ने, यस्ता खालका समय परिस्थिति घटनाक्रमहरू पनि तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँलाई रहन सक्ने खालको चान्सेसहरू रहन सक्छ। व्यापार बिजनेस कतिपय विषयवस्तुको पाटोमा हेर्दाखेरि तपाईँले केही सकारात्मक प्रकारको र केही तपाईँले थोरै प्रकारका चाहिँ केही अझ चुनौती र जिम्मेवारीका योगहरू तपाईँलाई रहन सक्ने खालको चान्सेसहरू विद्यमान छन्। त्यो कुरामा पनि तपाईँले सावधानीपूर्वक अगाडि बढ्नुहोस्, राम्रै रहन सक्नेछ। यहाँको लागि कतिपय कुराहरू हुन्छ नि, यहाँलाई विभिन्न प्रकारका समस्या, चोटपटकको नोक्सानी, यी कुराहरू कतिपय कुरामा ध्यान दिनुपर्छ। तर तपाईँ यी सबै कुरा हुँदाहुँदै पनि धर्म कर्म अध्यात्मको पनि पाटोमा रहनुहुन्छ नि। धर्म कर्मको अध्यात्मको पाटोमा जुन प्रकारको कर्म, जुन प्रकारको पूजापाठ सबै कुराहरू गर्दा पनि तपाईँ कतिपय कुराहरू चाहिँ सफलताहरू प्राप्त गर्नुहुन्न नि। यी कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने खालको समय चाहिँ तपाईँलाई रहन सक्छ। तपाईँले पूजा तपाईँ ग्रहलाई चाहिँ शान्त गर्नको लागि, चाहे तपाईँले सफलता पाउनको लागि सबै प्रकारका काम कार्यहरू गर्नुहुन्छ नि, ती सबै कुराहरू गर्दा पनि कतिपय कुराको परिपाटोमा कामहरू नहुने, विस्तृत वितृष्णा नै बन्ने होइन, गरेर केही हुँदो रहेछ, धर्मकर्म किन आस्था राख्ने, यस्ता खालका विचारहरू तपाईँमा जन्म हुन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको कतिपय कुराको परिपाटोमा समाजमा होस्, जागिरमा होस्, विदेशमा होस्, कतिपय कुराको पाटो चाहिँ थोरै गरेर अलिकति केही काम कार्यहरू परिवर्तन बन्न सक्ने, चाहे तपाईँ घर परिवर्तन गर्न सक्ने वा त चाहे तपाईँ एउटा घरमा मात्रै अर्को घर बनाउन सक्ने होइन, चाहे तपाईँ एउटा कम्पनीमा कामहरू जारी राख्नुहुन्थ्यो अर्को कम्पनीमा जान सक्ने, यस्ता कुराहरू चाहिँ तपाईँलाई रहन सक्छन्। तपाईँलाई कामको कुराहरू, पेसा व्यवसायको बढी पाटो अलिक बदल्न सक्ने खालको समय परिस्थिति रहन सक्छ, तर बदल्दाखेरि तपाईँले कतिपय कुराको बढी पाटो थोरै नोक्सानीहरू पाउन सक्नुहुनेछ। जुन कर्म जुन प्रकारको काम गर्नुहुन्छ त्यसलाई निरन्तरता मात्रै दिएर जानु होला, अथवा त्यसलाई त्यही विषयवस्तुको बाटो धानिने खालका विषयवस्तु मात्रै गर्नु, त्यसलाई थप प्रकारको लगानी गरेर त्यसलाई चाहिँ ए म यसो गर्छु उसो गर्छु भन्ने खालको विषयवस्तुको वातावरणहरू प्लिज नबनाउनु होला। त्यो प्रकारको अनुरोध तपाईँलाई गराउन चाहन्छु। भने तपाईँ मीन राशि भएका प्रिय मानव, धन सम्पत्ति सबै कुराहरूबाट तपाईँलाई सकारात्मक प्रकारका परिस्थितिहरू पनि तपाईँमा रहनेछन्। तपाईँले यो परिस्थितिको पाटोमा तपाईँको लग्नमा बसिरहेको शनि ग्रह 2082 सालको श्रावण महिनाको 10 गतेबाट मङ्सिर महिनाको 9 गतेसम्म चाहिँ जम्मा 139 दिन शनि ग्रह वक्र रहँदैछन्। यो वक्र रहेको परिस्थितिमा तपाईँको शिरमा बसिरहेको शनि ग्रह वक्र रहनु भनेको कतिपय कुरा सङ्कटहरू रहन सक्छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, जति पनि स्वास्थ्य सम्बन्धीको समस्या आउँछ, जति पनि धन सम्बन्धीको कुराहरू आउँछन्, जति पनि मानव सम्मान कतिपय कुराको विषयको समस्याहरू आउन सक्छन्, सन्तान सम्बन्धी अथवा सन्तानका खर्चका नामका योगहरू, पेट सम्बन्धीका कतिपय कुराहरू समस्याहरू, रोग ऋणका कुराहरू, श्रीमान श्रीमतीका बिचका समस्याका योगहरू, होइन, चोटपटकहरू, एक्सिडेन्ट, कतिपय कुराहरूको वातावरणहरू, धर्मकर्म अध्यात्मका विषयहरू, जागिरहरू, पेसा व्यवसायहरू, धन सम्पत्ति, आय आर्जन, सबै कुराको समस्या हुन्छ नि। तपाईँको लागि भनेको श्रावण महिनाको 10 गतेबाट मङ्सिर महिनाको 9 गतेसम्म चाहिँ यही 139 दिनको समयको परिपाटोमा तपाईँको लागि समस्याहरू जति पनि छन् ती समस्याहरू यही बेलाको समयको परिपाटोमा आउन सक्ने खालको चान्सेसका ढोकाहरू एकदम धेरै छन्। यो बेलामा तपाईँले एकदम धेरै ध्यान दिएर शनि ग्रहका ती नकारात्मक प्रकारका परिस्थितिहरूबाट बच्ने प्रयास गर्नुहोला। सम्भवतः तपाईँलाई चाहिँ यदि नकारात्मक प्रकारका परिस्थितिहरूबाट तपाईँलाई बच्नको लागि शनि ग्रह उपायहरू यस प्रकार छन्। तपाईँ कोही कसैलाई दिनुपर्ने व्यवहारहरू मिलाउनु पर्ने विषयवस्तुको पाटोमा तपाईँले ती मान्छेहरूलाई अनावश्यक प्रकारको गफ लाएर अथवा अनावश्यक प्रकारको विषयवस्तुबाट मान्छेहरूलाई गएर त्यो झुलाइरहेर होइन ती विषयवस्तुको कामहरू गलत प्रकारका विषयवस्तुहरू तपाईँलाई आश्वासन दिएर ती मान्छेले गरिरहनु भएको छ भने तपाईँ त्यो मामलामा तपाईँ बस्नु होला। किनभने शनि ग्रह न्यायको कारक ग्रह हो, यसले न्याय दिने खालका काम मात्रै गर्ने हो, न्याय दिन सक्ने ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने खालको विषयवस्तु काम गर्ने हो। अनावश्यक प्रकारका चिन्तनहरू, यहाँले बहसहरू, डिस्कसहरू, गफहरू इलाउनु हुन्छ भने तपाईँ समस्या पर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, शनि ग्रहले तपाईँको लागि कुनै पनि प्रकारको हुन्छ नि, तपाईँ जुन काम जुन ढङ्गबाट गर्ने हो नि त्यही ढङ्गबाट त्यही खालका विषयवस्तुको पाटोहरू खोज्नु होला। चाहे तपाईँ शनि ग्रहको लागि यसले त किनभने तपाईँ कुनै पनि घर बनाउनु पर्ने खालका अथवा घरमा कुनै पनि प्रकारका टेक्निकल समस्याहरू आएका विषयवस्तुहरू छन्, ती सेक्टरकै मान्छेहरूलाई तपाईँले गएर बोलाउने हो, न कि त्योभन्दा अरू फिल्डका मान्छेहरूलाई बोलाएर यिनीहरूले के भन्दा चाहिँ यिनीहरूले जान्दै आएको छ, यसले गरिदिन्छ भनेर अरू फिल्डका मान्छेहरू बोलाउनुहुन्छ भने तपाईँको परिस्थितिहरू जुन प्रकारको काम हुनुपर्ने त्यही प्रकारको कामहरू नभए आउन सक्छ। किनभने त्यो मान्छेले त्यो प्रकारको विषयवस्तुको ज्ञानहरू नहुन पनि सक्छ, तर तत्काल केही कुराहरूको बढी पाटो केही जेनतेन कति विषयवस्तुबाट बढाउन सक्छ, तर त्यसले गर्दा फेरि त्यो अलिक जेनतेन बनाउन सक्ने र यो लहरो बनाउन सक्ने, त्यसले दीर्घकालीन तरिका फिडब्याकहरू दिन नसक्नु र सस्ता मेटेरियलहरू सामान लिएर ती सामानहरू तपाईँको लागि ती कुराहरू चाहिँ काम चलाउन सक्नु र त्यो बिग्रिसकेपछि फेरि गएर तपाईँलाई डबल नोक्सानी हुन सक्नु। जस्तो त्यही बेलाको पाटोमा लिएर आएर राम्रो मान्छे लिएर ट्याक्क लगाएर गर्दै भए तपाईँको काम चाहिँ एकैपल्ट हुन्थ्यो, आनन्द हुन्थ्यो, दोहोऱ्याएर गर्नु पनि झन्झटिलो खालको वातावरण तपाईँलाई आउन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनु होला। भनेपछि तपाईँले साधु सन्तहरूको कतिपय कुराको बढी पाटोमा चाहिँ शनिबारको दिनमा उहाँहरूसँग तपाईँले आफ्नो शरीरबाट कालो कपडाहरू तपाईँले दान गर्नुहोला, त्यो शुभ रहन सक्नेछ। सकभर तपाईँले कालो कपडा धारण गर्दै नगरिकन अगाडि बढ्नुहोस्, त्यो पनि तपाईँलाई शुभ रहन सक्नेछ। हनुमान चालिसाको नियमित तरिकाले तपाईँले पाठ गर्दै गर्नुहोला, त्यो पनि तपाईँलाई शुभ रहनेवाला छ। तपाईँले अझै यो हेर्नुपर्को नाममा चाहिँ शनिको बीज मन्त्र हुन्छ नि, यहाँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रले तपाईँ जप गर्दै गर्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू, विशेष प्रकारको सफलताहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहनेवाला छ। तपाईँले आफ्नो घरमा आफ्नो यो अडैया अथवा तपाईँलाई यो साढेसाती लागु बस्तीको पाटोमा तपाईँले शनिको रुद्री गर्नुहोला अथवा शनिको पूजाहरू लगाउनु होला, शनिसँग सम्बन्धित प्रकारका यज्ञहरू गर्नुहोला अथवा शनिको मन्त्रहरू जप गर्ने, यहाँले चाहिँ पूजापाठहरू, होम होमादि यज्ञहरू यस्ता खालका विषयवस्तुको पाठहरू तपाईँले गर्नुहुन्छ भने पनि तपाईँ मीन राशि भएका प्रिय महानुभाव तपाईँलाई केही विशेष प्रकारको सफलताहरू रहँदैछन्। तपाईँले आफ्नो माताहातमा काम गर्न सक्ने राखेको व्यक्तित्वहरूको लागि चाहिँ भने केही शनिबार शनिबार गुलियो खानेकुराहरू दिँदै अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई शुभ रहन सक्नेछ। तपाईँको पैसा फसिरहेको परिस्थिति छ, उठाउनु पर्ने परिस्थिति छ, त्यो उठ्दै उठेको छैन भने तपाईँ शुक्ल पक्षको बिहिबारको दिनमा बिहान सबेरै लाएर तपाईँले हल्का शरीरमा पहेँलो टाइपको कलरहरू अथवा त्यस्तो खालको वस्त्रहरू लगाएर तपाईँ फसेको मान्छे त्यो व्यक्तिलाई गएर भेट्न जानुहोस्, पैसाको आवश्यकता कुराहरू त्यो दर्शाउनु होला, जानकारी राख्नु होला। त्यो गर्दा पनि तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेवाला छन्। तपाईँले यो खालको समय परिस्थितिको बढी पाटोमा सकभर आफ्नो महत्त्वपूर्ण भएको काम कार्यहरू गर्न जाँदाखेरि नाकको पोलबाट जुन पोलबाट बढी सास आउँछ त्यही पाइलो माथि सारेर अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई सबैभन्दा हितकर रहन सक्छ। जस्तो दाहिने नाकको पोलबाट आउँछ बढी सास आउँछ भने कुनै पनि काम कार्य कतिपय विशेष गरेर जाँदाखेरि दाहिने पाइलो अगाडि सार्नुहोस् भने, देब्रे नाकबाट बढी सास आउँछ भने कुनै पनि काम कार्य कतिपय विशेषको बढीबाट सुरुवात गर्दाखेरि देब्रे पाइलो अगाडि बढ्यो अगाडि सारेर काम कार्य गर्न जानुहोस्, त्यो तपाईँलाई धेरैभन्दा धेरै शुभ रहनेवालाको समय परिस्थिति तपाईँलाई रहन सक्छ। यी सबै कुराहरूबाट तपाईँले शुभहरू फलहरू तपाईँले पाउन सक्नुहुनेछ नै हो। तर तपाईँको लागि जन्मपत्रिकामा कस्ता ग्रह गोचरहरू बसी चलेका छन्, कस्ता दशा चलेका छन्, ती कुरामा तपाईँले भर पर्न सक्छ। मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू अनलाइन मार्फत तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। सामान्य कतिपय कुराको चार्जका कुराहरू तपाईँलाई लाग्छन्, तर कतिपय कुराको पट्टि बाटोमा नमस्कार मेरो यस्तो हेरिदिनु पर्ने थियो भन्दैमा तपाईँको लागि मैले भने हेर्नेवाला चाहिँ छैन। केही सामान्य शुल्कहरू तपाईँलाई अवश्य पनि लाग्नेछ, तर तपाईँको जन्मपत्रिकाहरूमा के रेमेडीहरूको उपाय गराउनु पर्ने छ कि कस्ता ग्रहको योगहरू चलेको अवस्थाहरू छन्, कुन ग्रहको अवस्था छ, त्यो ग्रहले तपाईँलाई कतिको दुःख दिन सक्छ, के गर्न सक्छ भन्ने कुरा जानकारी गराउनको लागि चाहिँ यी वर्षको एकचोटि चाहिँ एउटा राम्रो एकचोटि हेरेर के उपायहरू गराउनको लागि चाहिँ त्यो तपाईँले गराउन सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ भने यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला, किनभने यो विषयवस्तुको बाटोमा विभिन्न प्रकारका विषयवस्तुको रोचक रोचक खालका विषयवस्तुहरू यस्तै अनुसन्धान यस्तै जीवनको बढी पाटोमा परमेल खान सक्ने खालका विषयवस्तुको भिडियोहरू यस्तै प्रकारका रोचकहरू उपयोगी खालका विषयवस्तुहरू ल्याउने नै छु। त्यसैले पनि तपाईँको लागि यो च्यानललाई भने फलो गर्न, सुझाव सल्लाह दिन, कमेन्ट गर्न, सेयर गर्न भने नभुल्नुहोला। त भन्दै तपाईँको माझबाट छुट्टिन चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, जय होस्।